नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी भेज पकौडा बनाएर खाँदैछौँ। भेज पकौडा कसरी बन्छ त आज म हजुरहरूलाई सिम्पल अनि एकदम सजिलो रेसिपी चाहिँ सजिलो तरिकाबाट सिकाउँदैछु, हेर्दै गर्नुहोला है त साथीहरू। हामी भेज पकौडा बनाउनको लागि प्याज, हरियो प्याज, हरियो लसुन, हरियो धनियाँ अनि त्यसपछि प्याजको गेडा, डल्ला प्याज भन्छ यसलाई, प्याज सबलाई यसरी अब काट्न स्टार्ट गर्छौँ। हामी प्याजबाट स्टार्ट गर्छौँ। प्याजलाई हामीले मसिनो गरेर काट्छौँ अनि त्यसपछि हामीले बन्दा पनि यसलाई मसिनो गरेर बन्दा पनि काट्छौँ। हामीले थोरै बन्दा राख्छौँ, धेरै राख्दैनौँ। हामीले बन्दा पनि मसिनो गरेर काट्छौँ। हामीसँग जे जे अझ यसमा गाजर छ भने गाजर पनि राख्दा हुन्छ। हामीहरूसँग जे जे भेजिटेबल छ त्यो चाहिँ सबै हामीले राखेर हामीले भेज पकौडा बनाउन सक्छौँ। यो जाडोमा तातो तातो भेज पकौडा एकदमै यम्मी अनि एकदमै टेस्टी हुन्छ। हामीले प्याज काट्यौँ अनि अब हामीले बन्दा पनि काट्यौँ। अब हामीले हरियो प्याज, हरियो लसुन अनि हरियो धनियाँ सबै एकै ठाउँ राखेर जेपिटी कटिङ गर्छौँ। यो कडाङ कडुङ कडाङ कडुङ यस्तरी के यो हामीले पकौडा भेज पकौडा बनाउँदाखेरि यस्तो रफ रफ टाइपले काट्यो भने अनि एकदम मिठो हुन्छ के, जस्तो पाए त्यस्तै टाइपले जेपिटी टाइप भन्छ नि, हो त्यसरी काट्यो भने एकदम मिठो हुन्छ। हामीले यसरी चपिङ गर्छौँ अनि सबै त्यहाँभित्र राख्छौँ। अब हामीले सबै चपिङ गरेर राखिसके पछाडि अब हामीले यो आलुलाई पनि यसरी केलाएर राख्छौँ। यो आलुलाई चाहिँ हामीले यसरी बोक्रा छुटाएर राख्छौँ। अहिले हामीले यो आलुलाई चाहिँ कोरेसोमा कोर्नुपर्ने हुन्छ अनि एकदमै यो हाम्रो भेजिसहरूलाई चाहिँ यसरी पक्रिनलाई यसले मद्दत गर्छ। अब हामीले मसिनो गरेर काटेको लसुन पनि राख्छौँ। यो चाहिँ टेस्टको लागि पनि एकदम मिठो हुन्छ। हामीले हरियो हरियो लसुन पनि राखेको छौँ नि त, त्यसरी धेरै राख्नु पर्दैन। अनि हजुरहरूले कतिको पिरो खानुहुन्छ, मैले चाहिँ ठिक्क पिरो खाने भएको भएर यो अकबरे खुर्सानी दुईवटा र आधा काटेर राखेको छु। धेरै तिनवटा राख्दा पनि पिरो हुन्छ जस्तो लागेर मलाई, म धेरै ठिक्क पिरो खान्छु, त्यसैले दुईवटा र आधा मात्रै हरियो खुर्सानी यो डल्ले खुर्सानी राखेको छु। पिरो छैन भने हजुरहरूले अरू धेरै खुर्सानी राख्न पनि सक्नुहुन्छ। हजुरहरूले पिरो खानुहुन्छ भने धेरै क्वान्टिटीमा राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ ठिक्क राखेको छु। अब हामीले नुन राख्छौँ स्वादअनुसार अनि त्यसपछि हामीले यसमा अब नुन स्वादअनुसार राख्नुपर्ने हुन्छ, धेरै चर्को पनि नबनाउनु होला। अनि त्यसपछि जिरा र धनियाँको पाउडर म एकै ठाउँ मिक्स गरेर पिनेको थिएँ। अनि त्यसपछि थोरै बेसार पनि राख्छौँ हामीले। अब यो सबै चिजहरूलाई अब हामीले आलु अब हामीले यसमा अब यहाँनिर आएपछि हामीले बेसनको पिठो राख्छौँ। यो बेसनको पिठो चाहिँ मैले घरमै बनाएको हो, एकदमै हेल्दी हुन्छ यो बेसनको पिठो। हामीले एकदमै अलि भरपुर मात्रामा बेसनको पिठो राखेर अब हामीले यसलाई मजासँग मोल्नुपर्ने हुन्छ। आलुलाई मैले राखिसकेको छैन, आलुलाई मैले पहिला मजासँग मोल्छु अनि त्यस एकदमै पेस्ट टाइपको डो टाइपको बन्छ हल्का हल्का। अनि यसलाई थोरै हामीले यो टाइममा आएर थोरै एउटा पानी राखेर मोल्नुपर्ने हुन्छ, किनकि बेसनको पिठो छ नि त। अनि त्यसलाई अब अलि डल्लो डल्लो टाइपको बनाउनलाई हामीले एकदमै यो हातै युज गर्नुपर्छ है, पन्जा सन्जा लगाएर हाम्रा बसका बात नै हे। हामीले मजासँग हातले आफ्नो हात मजासँग पखाल्ने, आफ्नो हात जिन्दाबाद भन्ने, अनि मजाले हातले बडाङ बडाङ मोल्ने, भित्रैसम्म पुग्छ। त्यो पन्जा लगाएर मोल्यो भने त पन्जा एकतिर हात एकतिर हुन्छ मेरो। त्यसैले यो पुनमले कसरी हातले मोलेको नभन्नु होला, यो आफ्नै हात जिन्दाबाद, आफ्नै हातले मजासँग मोल्ने, मिची मिची त्यो मसलाहरू सबै चिजहरू भित्रै जाने गरी बेसन पनि पुरै जम्ने गरी मिच्ने, यसरी मिचेको पो मिठो त। अनि मान्छेहरूले भन्नुहुन्छ पुनमले हातले मोल्यो भन्नुहुन्छ, अनि हातले नमोलेर केले मोल्ने त, टाउकाले? होइन, हातले मोल्नुपर्छ। अब यो टाइममा आइसकेपछि अब हामीले अघि बोइल गरेर छुटाएर राखेको त्यो आलुलाई, पोट्याटोलाई हामीले अब यसरी कोरेसोमा खरखर खरखर खर पार्ने, अनि त्यो एकदमै राम्रो भएर एकदमै फाइन चप भएर निस्किन्छ नि त कोरेसोमा गरेको। ल हेर्नु त है। अब हामीले सबै आलुलाई यसरी नै कोर्ने, कोर्दै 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 जाने। अनि त्यसपछि यो आलु यसरी कोरिसके पछाडि हाम्रो यो भेजिजहरू हुन्छ नि, सबै भेजिजहरू एकै ठाउँमा डल्लो पर्नलाई मद्दत गर्छ, एकदमै सजिलो हुन्छ। यो चाहिँ एकदमै निन्जा टेक्निकवाला मैले यो आइडिया हजुरहरूलाई सिकाएको। हामीले आलु त्यत्तिकै बडाङ बडाङ भाँचेर हाल्छौँ नि, त्यसरी भन्दा पनि यसरी कोरेर राख्दाखेरि यो सबै चिजहरू मेल्ट हुनलाई एकदम डल्लो पर्नलाई सजिलो हुन्छ। यो चाहिँ मेरो प्यारी साथीको टिप्स हो है, यो मैले हजुरहरूसँग सेयर गर्दैछु। यो चाहिँ फटाङ टङ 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 जति सक्दो छिटो फास्ट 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 गर्नुहोस् होला, तर आफ्नो हातलाई पनि एकदमै ख्याल गर्नुहोला। यो के भन्छ कोरेसोमा चाहिँ हात जोगाउनलाई एकदमै गाह्रो हुन्छ, फेरि आलुसँगै हातको रेसा पनि आउने बेर लाउँदैन, त्यही भएर एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। मैले चाहिँ एकदम बिस्तारै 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 ध्यान दिएर गरिरहेको छु। फाइनली आलु कोरेर सकियो। अब यसलाई पनि हामीले हातले सबै मजासँग यो कोरेसोमा लगाएको सबै हेर्छौँ, मोल्छौँ। अनि अब आलुसँगै अब हामीले यसलाई पनि भेजिसहरू सबैलाई मोलिदिन्छौँ। अब यो डल्लो बनाउनलाई सजिलो हुन्छ नि त, यो आलुले एकदमै हेल्प गर्छ, एकदमै हेल्प गर्छ। सुगरको बिरामी हुनुहुन्छ भने आलुलाई स्किप गर्न पनि सक्नुहुन्छ हजुरहरूले। अलिकति बेसी यो उसको पेस्ट राखेर बेसन राखेर गर्न पनि सक्नुहुन्छ, तर अब हामी अहिलेसम्म कुनै रोगले छुवाएन, त्यसले चाहिँ मैले आलु भरपुर मात्रामा राखेको छु। आलु एकदम मिठो पनि लाग्छ हैन, एकदम मिठो पनि हुन्छ, मलाई त आलु मिठो लाग्छ। अनि यो भेज पकौडामा आलु एकदमै टेस्टी पनि हुन्छ। ल अब यसरी मोलिसक्यौँ। अब हेर्नु त कस्तो राम्रोसँग अब यत्तिकै पनि अचारको रूपमा खाइँदा पनि एकदमै मिठो होला जस्तो भइसक्यो। तर हामीले यसलाई बेसन राखेको छौँ पकौडा बनाउनको लागि। यो होटेल स्टाइलको पकौडा हो है। हेर्नुहोस्, एकदमै होटेलमा पनि यस्तो मिठो पाइँदैन पो, मलाई यस्तो मिठो बनाउन आउँछ हेर्नुहोस् त। अब पकौडाको दोकान थाप्नै पर्छ क्या हो। अब हामीले त बाक्लो अलि बाक्लो फलामे कराईमा, हजुरहरूसँग जुन कराई छ त्यसैमा गर्दा पनि हुन्छ। म यो चाहिँ बाक्लो फलामको कराई छ, फलामको कराईमा मजासँग तेल तताउने, धेरै क्वान्टिटीमा पनि तेल राख्नु पर्दैन, ठिक्क तेल राख्ने अनि मजासँग यसलाई रननन्न तताउने। बेसरी तेल तात्दै गर्छ। अब हामीले यता पकौडालाई चोब्नको लागि बेसनको पिठोलाई राखेर पानी राखेर घोल तयार गर्छौँ। बेसनको पिठो बनाउने आफ्नै घरमा बनाएको बेसनको पिठो, अनि थोरै नुन राख्ने यसमा। अब यसलाई घोल्ने, नुन राखेन भने फेरि माथितिर बेसन, पहिल्यै हामीले त नुन राखेको छौँ नि त राख्न त, तर यो बेसनको घोलमा पनि नुन राखेन भने माथितिर माथितिर लगाएको बेसनको घोलमा नुन लाग्दैन अनि कस्तो कस्तो नमिठो टाइपको आउँछ। त्यही भएर थोरै नुन राख्ने, धेरै राख्दा फेरि चर्को हुन्छ। हामीले अलरेडी यतातिर पकौडाको उमा राखिसकेका छौँ। अब यत्तिको बनाउने, भित्र गेडागुडी अलिअलि डल्ला डल्ली रहन्छ कि भनेर हातले चलाई चलाई गरेर यो बेसनको फुटाउने। अब हामीले यतातिर बेसनको घोल रेडी भयो। अब हामीले फटाफट पकौडा बनाउन सुरु गर्ने अनि बेसनको घोलमा चोब्ने। तेल तातिसकेको छ, तेल तताउन राखेका छौँ अनि तेलमा छोडिदिने फटाफट फटाफट, छिटो छिटो हात चलाउने। अब यो टाइममा आएपछि त हामीले हात खाली गर्ने नै होइन, फटाफट चोब्ने, तेलमा छोड्ने, फेरि चोब्ने, तेलमा छोप्ने गरेर वा हेर्नु त कस्तो मजाले फुर्यो फरर। होटेलमा पनि यस्तो मिठो बन्दैन। फटाफट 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 बनाउने, एकदमै सजिलो, एकदमै सिम्पल निन्जा टेक्निकवाला ट्रिक सिकाएको छु मैले। यसरी नै हजुरले पनि बनाउनु होला। मैले बनाएको छु, ताईमा छोडेको छु, बनाएको छु, कराईमा छोडेको छु, बनाएको छु। ओहो कति मिठो भएको यो पकौडा त, यस्तो मिठो यस्तो मिठो भयो। म बिहानमा भोइस दिँदा पनि बाइकहरू हिँडिरहेको छ, इग्नोर गर्नुहोला। हजुरहरूले पकौडा हेर्नुहोस् होला। ल मजासँग पकौडा बनाउँदै छोड्दै बनाउँदै छोड्दै गरेको छु मैले। एकदमै हेल्दी हुन्छ यो, घरमा बनाएर खाँदाखेरि आफूले भरपुर मात्रामा खान पनि पाइयो। यो त पसलमा एउटालाई 20 रुपियाँ पर्छ, हामीले घरमा बनाएपछि इनफ जति खाए पनि पाइयो नि घरमा होइन। मजासँग चियासँग खान नि पाइयो, यो जाडोमा तातो दुधको चियासँग यस्तो मिठो हुन्छ। अनि हाम्रो ब्ल्याक टीसँग पनि मिठो हुन्छ, अनि केचपसँग मजासँग घरमै बनाएको अचारहरूसँग पनि मिठो हुन्छ। यसरी हजुरले घरमै बनाएर खानुभयो भने हेल्दी पनि भयो। अब ओइली त हुन्छ तर हेल्थ वाइज आफूले बाहिरबाट ल्याएको भन्दा घरमा बनाएर खाँदाखेरि एकदम हेल्दी पनि भयो नि त। मैले बनाउँदैछु, एकदमै आराम आरामले बनाउनु होला। एकदमै घरमा आफूले के के मिठो लाग्छ त्यही त्यही आफ्नो स्वादअनुसार बनाएर खान पाइयो। यसमा पिरो कति राख्ने, मैले एक लट निकालेर फेरि सेकेन्ड लट पनि राखिसकेको छु। ल हेर्नुहोस् त, फटाफट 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 राखेको छु। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, कस्तो मजासँग फुरेको छ। यो फुर्ने यस्तो याद गर्नुपर्छ कि हामीले यो टाइममा आएपछि यो तेललाई बेसी तताउन पनि हुँदैन। धेरै ततायो भने पनि एकदमै छिट्टै डढ्ने हुन्छ। यस्तो ब्राउन भइसकेपछि मात्रै फर्काउनु पर्ने हुन्छ। हामीले यसो विचार गर्नुपर्छ। तलतिर मजासँग पाकिसकेपछि फर्कायो भने सेकेन्ड पनि यत्तिकै भएपछि अनि अलिअलि अनि फर्काउनुपर्छ। अलिकति यो राखिसकेपछि ठिक्क मिडियम आँचमा 15 मिनटमा रेडी भएर निस्किन्छ। धेरै ठुलो ग्यासमा पकाउँदाखेरि पनि बाहिर छिट्टै डढेको देखिन्छ अनि भित्र चाहिँ अलिकति काँचो काँचो टाइपको रहन्छ। त्यसैले ठिक्क मिडियम आँच र आगो ग्यास राखेर अनि हामीले मजासँग 15 मिनट जति मजाले पकायो भने चाहिँ यो भित्रैसम्म एकदमै आरामले पाक्छ। हामीले आतिन चाहिँ हुँदैन, बरु ग्यासको नजिकै कुर्ची लगाएर ड्याममा बसेर आरामले पकाउनु पर्ने हुन्छ। यो पकौडा पकाउने बेलामा चाहिँ हतार हतारले पकाउन चाहिँ हुँदैन, भित्र काँचै रहन्छ। अनि त्यसैले चाहिँ थोरै थोरै ठिक्क ठिक्क भोरी गराएर यसमा राख्न पनि हुँदैन, यो बिचमा यसरी फर्काउने भाग पनि राख्नुपर्ने हुन्छ। कोही बेला त एकचोटि त मैले ट्राई गरेको थिएँ, फर्काउनै नमिल्ने राखेर ढिँडो पकाए जस्तै भएको थियो कि सबै एकै ठाउँ डल्लो परेको थियो। मैले चाहिँ यो पहिला पहिला पनि दुई तिनचोटि बनाएर अनि त्यसपछि यो फेल खाएर अहिलेको पालिमा चाहिँ पास भएको। यो पहिला एकचोटि पनि पास भएको थिएँ, यो सेकेन्ड टाइम पास भएको म। अहिले त होटलको भन्दा पनि अच्छा बनाइदिन्छु म, होइन। प्र्याक्टिक नगरे के भन्छ, प्र्याक्टिकलमा नउत्रिकन यो सफल भइँदैन भन्छ नि त मान्छेहरू, नलडिकन उठ्न सकिँदैन। एकचोटि लडे भनेर फेरि उठेन भने फेरि पनि के भन्छ उही नै ठाउँमा भइन्छ। त्यसैले हामी जतिचोटि सफल भइँदैन त्यतिचोटि हामीले सफल हुन कोसिस गर्नुपर्छ भने जस्तै यो पकौडा बनाउन पनि म 5-6 चोटिको टाइममा चाहिँ यसरी सफल भएको। हजुरहरूले हरेस नखानु होला, बनाउनु होला। होटलभन्दा पर्फेक्ट पकौडा बनाएर निस्कियो। अब फेरि यसमा यो टुक्रा टाक्री हुन्छ नि, यो मैले निकाल्दैछु सफा गरेर फेरि अर्को राख्नलाई। अब फेरि मैले बनाउन सुरु गरिसकेँ। यो मेरो चाहिँ 5 चोटिमा कम्प्लिट भएको थियो। मैले सानो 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 बनाएर राखेको थिएँ नि त। अनि त यो खाना पनि एकदम मिठो, घरमा बनाएको हेल्दी पनि होइन। आजभोलि त मलाई पर्फेक्ट, म प्रायः खाना बनाउन चाहिँ एकदमै पर्फेक्ट हुन्छु। कोही कोही बेला त सोध्छु कि ए अब बिजनेस सिजनेसतिर छोडेर पकौडाको बिजनेस गरौँ कि जस्तो पनि लाग्छ। मोमो पनि बनाउन आउँछ, यो पकौडा पनि बनाउन आउँछ। अब चाहिँ पकौडाको बिजनेसतिर म खाना पकाउने कुक बिजनेसतिर जाउँ कि जस्तो लाग्छ। होटेल लाइनतिर चाहिँ, होटेल एउटा के भन्छ रेस्टुरेन्ट खोलौँ कि जस्तो लाग्छ। अब झट्टै छिट्टै यसो विचार गर्दाखेरि एउटा यसरी पकाउन आफैलाई यसरी पकाउन आएपछि त म पनि एउटा होटेल एउटा रेस्टुरेन्ट खोलौँ कि क्या हो यस्तो के फास्ट फुड के भन्छ नि हो त्यो टाइपको के खाजासाजा पटाङ पुटुङ। अनि सबैजना साथीहरू हाम्रा युट्युबका साथीहरू सबैजना भेला भएर ए पुनमले युट्युबमा बनाउनलाई राखेको के अरे सिक्दा सिक्दै भिडियो राख्न सिक्दा सिक्दै होटलै खोल्यो भन्दै कङ्ग्रेचुलेसन है पुनम सिस भन्दै सबैजनाले कङ्ग्रेचुलेसन भन्न आउनुहुन्छ जस्तो लाग्छ। त्यही भएर कुनै दिन म यस्तै पाराले पकाउन आएँ भने म फ्याट्ट होटेल पनि खोलिदिनु बेर लाउँदैन। यो बात मात्रै हो। भन्दा भन्दै पकौडा रेडी भइसक्यो साथीहरू। हजुर इन्जोय गर्नुहोला, कस्तो लाग्छ मेरो भिडियो भन्नुहोला। फेरि अर्को भिडियो भेटौँला। यति बेरसम्म हेर्नुभयो, रेसिपी यसरी बनाएर खानुहोला भन्दै आजलाई छुट्टी, फेरि भेटौँला।